ट्रम्पको आधा मुटु बाहिर आउने गरी इरानले सातो लिएको घटना सार्वजनिक। ज्यान बचाउन भात बोक्ने ट्रकमा लुकेर भागेको खुलासा। हत्या धम्कीले आत्तिएपछि सेनाले नै बनाएको थियो गोप्य रणनीति। विमानबाट आँखा छल्दै कसरी हुलियो ट्रकमा। विश्वकै कडा सुरक्षा घेरामा रहने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प ज्यान बचाउन ट्रकमा लुकेर भागेको गम्भीर विषय सार्वजनिक भएको छ। ट्रम्पले गत महिना टर्कीमा आयोजित नेटो शिखर सम्मेलनमा सहभागी हुने क्रममा इरानबाट ज्यानको खतरा महसुस भएपछि गुपचुप रूपमा विमान बदलेर बेलायत पुगेको खुलासा भएको हो। इरानको सम्भावित आक्रमणको डरका कारण विमान बदलेको कुरा ट्रम्पले नै स्वीकारेका छन्। अब कल्पना गर्नुहोस् त, विश्वकै सबैभन्दा शक्तिशाली राष्ट्रका राष्ट्रपति, चारैतिर अत्याधुनिक हात हतियारसहित सुरक्षा दस्ता, हजारौं सुरक्षाकर्मी, आकाश र जमिनमा कडा सुरक्षा घेरा, तर अचानक त्यही राष्ट्रपति भीमकाय विमान छोडेर साधारण खाना बोक्ने क्याटरिङ ट्रकमा पसेर ज्यान बचाउन अर्कै विमानमा पस्छन्, जुन कुरा कसैलाई पत्तै हुँदैन। डोनाल्ड ट्रम्पमाथिको यो अपरेसन उनको सुरक्षामा खटिएको सेनाले यात्राको क्रममा अन the spot चलाएको सुरक्षा रणनीति हो, जसको कारण इरानको सम्भावित हमलाबाट ट्रम्प जोगिएको अनुमान गरिएको छ। बीबीसीका अनुसार ट्रम्पलाई निशाना बनाउँदै इरानबाट क्षेप्रास्त्र प्रहार हुन सक्ने विश्वसनीय खतरा अमेरिकाले महसुस गरेपछि यो तहको चलाखी अपनाइएको थियो। अङ्कारामा ट्रम्प आफैले आफू इरानको टार्गेटमा रहेको बताएका थिए। वासिङटन र तेहरानबीच युद्ध अन्त्य गर्ने वार्ता भङ्ग भएपछि अमेरिकाले इरानमाथि पुनः सैन्य हमला सुरु गरेको भोलिपल्ट ट्रम्प अङ्काराबाट फर्किएका थिए। उनको हत्या गर्ने इरानले पटक पटक धम्की दिँदै आएको छ। अमेरिकाले इरानका सर्वोच्च नेता खामेनीको हत्या गरेपछि इरान घाइते बाघ जस्तो भएर ट्रम्पसँग हत्याको बदला लिने दाउमा छ। इरानको धम्कीपछि हच्केका ट्रम्प सेनाको सल्लाह बमोजिम ज्यान जोगाउन ट्रकमा चढेर अर्को विमान फेर्न सहमत भएको विषय बाहिरिएको छ। राष्ट्रपति ट्रम्पले समेत पत्रकारसँगको कुराकानीमा आफू सिक्रेट सर्भिस र सेनाको सल्लाह अनुसार चल्ने भन्दै अर्कै उडान र विमानमा जाऊ भनेपछि सोही अनुसार गरेको बताएका छन्। यसअघि वासिङटन पोस्टले ट्रम्पले सुटुक्क विमान फेरेको र त्यस क्रममा उनी केही बेर एउटा ट्रकमा लुकेको विवरण प्रकाशित गरेको थियो। उक्त विवरणका अनुसार इरानबाट हुन सक्ने खतरालाई दृष्टिगत गरी उनलाई एयरफोर्स वान विमानबाट अरूलाई थाहै नदिई ओह्रालेर अमेरिकी सेनाको अर्को विमानमा चढाइएको थियो। अमेरिकी राष्ट्रपतिले प्रयोग गर्ने एयरफोर्स वानमा सवार पत्रकार र व्हाइट हाउसका कर्मचारीहरूलाई ट्रम्प अर्को विमानमा गएको कुराको सुइँको समेत दिइएको थिएन। कतारले उपहार दिएको विमानमा गए, सैन्य विमानमा फर्किए। यसअघि वासिङटन पोस्टले 8 जुलाईमा अङ्काराबाट प्रस्थान गर्ने क्रममा ट्रम्प क्यामेरा सामु बोइङ 747-8 एयरफोर्स वानमा सवार भएको दावी गरेको थियो। यो विमान उनलाई कतारले उपहारमा दिएको थियो र यसैबाट उनले आफ्नो पहिलो अन्तर्राष्ट्रिय यात्रा सुरु गरेका थिए। रिपोर्ट अनुसार त्यसपछि विमानस्थलमा सामान र खाना पुर्याउने क्याटरिङ गाडीको मद्दतले उनलाई गुपचुप अमेरिकी वायुसेनाको भिआइपी सैन्य विमान C-32A सम्म पुर्याइएको थियो। सञ्चार माध्यमलाई पनि दिइएन जानकारी। पुरानो एयरफोर्स वानमा बसेका पत्रकारहरूलाई ट्रम्प पनि त्यही विमानमा यात्रा गरिरहेका छन् भन्ने भ्रम थियो। रिपोर्ट अनुसार व्हाइट हाउसका केही कर्मचारीलाई समेत असली योजनाबारे जानकारी थिएन। उडानका क्रममा पत्रकारहरूलाई आफ्नो झ्यालका सेडहरू बन्द राख्न भनिएको थियो, अर्थात् उनीहरूलाई बाहिर हेर्ने अनुमति थिएन। यस्तो सावधानी सामान्यतया तब अपनाइन्छ जब विमान कुनै खतरा भएको क्षेत्रबाट गुज्रिरहेको हुन्छ। ट्रम्प चढेको सानो विमान पहिले बेलायत पुग्यो। ट्रम्पलाई बोकेको सानो C-32A विमान राति करिब 10 बजेर 20 मिनटमा बेलायतको RFA मिल्डन हल एयरबेसमा पुग्यो। यसको केही मिनटपछि पुरानो एयरफोर्स वान पनि त्यहाँ पुग्यो। यस विमानमा पत्रकारहरू सवार थिए। यद्यपि C-32Aबाट ओर्लिएपछि ट्रम्प पुरानो एयरफोर्स वानसम्म कसरी पुगे भन्ने स्पष्ट छैन। ट्रम्पसँगै यात्रा गरिरहेका पत्रकारहरूका अनुसार उनी राति 10 बजेर 56 मिनटमा पुरानो एयरफोर्स वानको भर्याङबाट तल ओर्लँदै गरेको देखिएका थिए। नाटकीय रूपमा विमान फेरेर फेरि त्यही विमानमा हात हलाउन आइपुगेका ट्रम्पको यो घटना हालसालै सार्वजनिक भएको हो। विश्व शक्ति राष्ट्रका महारथी कहलिने ट्रम्प ट्रकमा चढेर ज्यान बचाउन भाग्नु परेको घटनाले अन्य शक्ति राष्ट्रका महामहिमहरूलाई पनि नराम्रोसँग झस्काएको छ।